अब लागौं विज्ञानतर्फ। हाड नाता विवाहको विरुद्धमा सबैभन्दा बलियो वैज्ञानिक तर्क के हो त? कुरो हाम्रो डीएनए भित्र लुकेको एउटा सानो तर निकै महत्त्वपूर्ण कुरामा गएर अड्किन्छ।
यसलाई भनिन्छ अटोजोमल रिसेसिभ डिसअर्डर। अब यो सुन्दा अलि जटिल लाग्ला, तर कुरा एकदमै सरल छ। हामी सबैको शरीरमा केही न केही खराब वा भनौँ न बिग्रेका जीनहरू हुन्छन्, तर सामान्यतया यसले केही फरक पार्दैन। किन? किनभने हामीसँग त्यही जीनको एउटा राम्रो स्वस्थ कपी पनि हुन्छ, जसले सबै काम सम्हाल्छ। अब सोच्नुस्, यो एउटा जेनेटिक लटरी जस्तै हो। जब कुनै नाता नपर्ने दुई व्यक्तिले विवाह गर्छन्, उनीहरू दुवैमा एउटै खालको खराब जीन हुने सम्भावना एकदमै कम हुन्छ। तर मामा फुपूका छोराछोरी, जसका हजुरबुवा हजुरआमा एउटै हुन्, उनीहरूमा त्यही एउटै खराब जीन हुने सम्भावना बढी हुन्छ। अनि यदि आमा र बुबा दुवै।